त्यही भएर something is better than nothing भन्छ नि। त्यसै दिमाग लगाएर एउटा क्वेसनको एन्सर दिँदा त्यो एन्सर लिएर 10वटा क्वेसन नसोधोस्। अहिले मैले सिकेको जसरी नै एउटै एन्सरले 10वटा क्वेसनको एन्सर पुगोस्, त्यो तरिकाले एन्सर दिनुपर्छ।
मेरो
तपाईँ आफ्नो एक्सपिरियन्सले मेरो आफ्नो क्वेसन, मलाई क्वेसन कसैले सोध्यो भने मैले दिने एन्सर तपाईँलाई सिकाउँदैछु। तपाईँलाई यो एन्सर दिँदाखेरि यसबाट 10वटा क्वेसन ननिस्कियोस्, त्यो तरिकाले एन्सर दिनु होला। र यदि यो कुराहरू सबै ध्यान दिनुभयो भने तपाईँ स्योर पास हुनुहुन्छ इन्टरभ्यूमा, स्योर पास छ, तपाईँलाई कसैले फाल्न सक्दैन, इन्टरभ्यूमा स्योर पास छ तपाईँ।
साथी छ।
नमस्ते सबैजनालाई र स्वागत छ मेरो अर्को नयाँ न्यू ब्रान्ड भिडियोमा। आज पनि नयाँ भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। आजको भिडियोको विषय के हो भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर, आजको भिडियोको विषय भनेको एमएससीमा के कस्तो इन्टरभ्यू सोध्छ, कस्तो तरिकाले एन्सर दिँदाखेरि तपाईँहरूलाई पास हुन सक्नुहुन्छ, तपाईँलाई भिजा आउँछ। मेरो 6 वर्षदेखिको एक्सपिरियन्स लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु र मेरो 6 वर्षदेखिको एक्सपिरियन्समा तपाईँलाई के के जापानिज ल्याङ्ग्वेज बोल्दा ठिक हुन्छ, के के उसो हुँदा ठिक हुन्छ, सब कुरा सिकाउने छु। अनि यदि तपाईँ रेडी हुनुहुन्छ भने भिडियो स्टार्ट गरिहाल्छु। र भिडियो स्टार्ट गर्नुभन्दा पहिला यदि तपाईँले भिडियो लाइक गर्नुभएको छैन लाइक गर्नु, केही सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला। साथीहरू यस्तो नै वेटिङमा, इन्टरभ्यू वेटिङमा हुनुहुन्छ, साथीसम्म यो भिडियो पुऱ्याइदिनु र यस्तै यस्तै भिडियो आएको थाहा पाउन चाहनुहुन्छ र यदि तपाईँले अझै पनि च्यानलमा नयाँ भएर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मलाई साथ दिन नबिर्सिनु होला। म जापान बसेर तपाईँलाई केही नयाँ एजुकेसनहरू दिने भनेर तपाईँको सामु प्रस्तुत भइसकेको छु। त्यस कारणले नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ। कृपया एउटा सब्सक्राइब भए पनि प्लिज गरिदिनु होला। म यस्तै यस्तै भिडियो तपाईँको सामु लिएर प्रस्तुत हुनेछु। यति भन्दै म भिडियोको तर्फ लाग्छु। तपाईँ रेडी हो? Let's go. हजुर, तपाईँ काठमाडौँमा रहेको जापान एमएससीको इन्टरभ्यू दिने तयारीमा हुनुहुन्छ र तपाईँ अब जाँदै हुनुहुन्छ भने हजुर आज मैले तिनवटा कुराहरू भनेको छु। यो तिनवटा कुरा एकदम ध्यान दिनु होला र यदि यो कुराहरू सबै ध्यान दिनुभयो भने तपाईँ स्योर पास हुनुहुन्छ इन्टरभ्यूमा, स्योर पास छ, तपाईँलाई कसैले फाल्न सक्दैन, इन्टरभ्यूमा स्योर पास छ तपाईँ। आजको तिनवटा कुरा भनेको मेन एक नम्बरमा छ सेल्फ इन्ट्रोडक्सन, दोस्रो नम्बरमा छ एबाउट your self र तेस्रो नम्बरमा छ तपाईँको टाइम टेबलहरू। यदि तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ र तपाईँले नर्मल कपडा लगाउनु छ भने प्लिज नर्मल कपडा चाहिँ नलगाउनु होला, एकदम कोट लगाएर जानु। र मेन कुरा भनेको तपाईँको टाई लगाउने बेला नेपालीहरूले कालो टाईहरू लगाउँछ, कलरफुल टाईहरू लगाउँछ र कालो टाई भनेको जापानमा मान्छे मर्ने बेलामा लगाएको हुन्छ। मान्छे मरेर केही मलामी जाँदाखेरि उसोहरू गर्दा शोक मनाउँदाखेरि कालो टाई लगाएको हुन्छ। त्यस कारणले गर्दा प्लिज सक्नुहुन्छ भने कालो टाई नलगाउनु होला। धेरै जसोले नेपालीले रातो टाई पनि लगाउँछ, रातो टाई पनि त्यस्तो ब्याड त होइन, तर नलगाउँदा ठिक हुन्छ। बेस्ट कलर भनेको ब्लू कलर, ब्लूमा सादा ब्लू भए पनि हुन्छ, हल्का हल्का धर्काहरू भएको, धेरै धर्का होइन, हल्का हल्का धर्का भएको ब्लू कलरको टाई लगाउनु हो भने त्यो चाहिँ बेस्ट हुन्छ। मेरो रिकमेन्डेसन तपाईँलाई भनेको नर्मल धर्का भएको ब्लू कलरको टाई। तपाईँ कोट पनि ठिक छ, टाई पनि लगाउनु भयो, च्याट्टै ह्यान्डसम हुनुहुन्छ। अनि यति मात्रै भएन पुग्दैन, तपाईँले सुरुमा जाने बित्तिकै तपाईँलाई सेल्फ इन्ट्रोडक्सन सोध्छ। सेल्फ इन्ट्रोडक्सन सोध्ने बेलामा तपाईँले सुरुमा जिको सेको ओनेगाइसिमास भनेर सोध्छ तपाईँलाई, अथवा अनि जिबुन नो कोतो नाका इत्ते कुदासाई भनेर भन्छ, अनि केही भन्छ तपाईँलाई। त्यो भन्ने बेलामा तपाईँलाई इन्ट्रोड्युस गर भनेको त्यो भन्ने बेलामा सुरुमा सबैभन्दा पहिलोचोटि तपाईँले हाजिमे मास्ते भनेर एकछिन रोकेर टाउको झुकाएर यसो गर्नु होला। तपाईँको मेन रोल खेल्छ तपाईँलाई कस्तो छ भनेर तपाईँको सुरुमै तपाईँको सुरुको इम्प्रेसन नै तपाईँको धेरै फरक पर्छ। त्यो भएको हुनाले तपाईँले सुरुमा हाजिमे मास्ते भन्नु होला। हाजिमे मास्ते भनेर सुरु गर्नु सुरुमा। अनि सेल्फ इन्ट्रोडक्सन गर्ने बेलामा तपाईँले सुरुमा आफ्नो हाजिमे मास्ते भनेर नाम भन्नु होला। त्यसपछि तपाईँको एज भन्नु, एजमा तपाईँको डेट अफ बर्थ सबै भन्नु, अनि सेन क्युहेको क्युजु नाना नेन त्यसरी भन्नु है। तपाईँ कहाँबाट आएको, म पोखराबाट आएको भने पोखरा गएर के मास्ता भनेर तपाईँको एड्रेस भन्नु। त्यसो सक्नुहुन्छ भने तपाईँले तपाईँको फ्यामिली मेम्बरमा कतिजना हुनुहुन्छ, लगभग सबैको 3जना आयो, अनि खाजोकुवा सान्निन देश यसरी भन्नुहुन्छ, अनि चिची हातो वातासी देश भनेर त्यसरी भन्नु सक्नुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ। तपाईँ डराउनु भएको छैन, तपाईँ प्र्याक्टिस गरेर जानु छ भने सक्नुहुन्छ भने तपाईँले स्कुलको नेम पनि भनिदिनु होला। स्कुलको नेम र फ्यामिली मेम्बरहरू नभने पनि हुन्छ, तपाईँले त्यो नभन्दा नि केही फरक पर्दैन। तर यदि तपाईँले त्यो भन्नुभयो भने तपाईँलाई क्रस क्वेसन सोध्दैन, अनि तपाईँलाई यो भन्नु भएन भने तपाईँलाई पछि अनि अनातना गाक्को नाममा नान्देशका यसरी भनेर सोधिदिन्छ, अथवा यही एउटै क्वेसनलाई तपाईँको स्कुलको नेम भनिदिनु भएन भने तपाईँले यही क्वेसनलाई 3-4 थरीले घुमाएर भन्छ, दोकोनि बेनको सितै मासका भनेर, अनि गाक्को नोमे यो नान्देशका, गाक्को मे नान्देशका यसरी सोध्छ। अनि त्यो भनेको गाक्को नामाए भनेको, अनि यसरी धेरै तरिकाले सोधिदिएको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। त्यो भएको भएर तपाईँलाई क्रस क्वेसन नसोधोस्, बढी क्वेसन नसोधोस्। त्यो भएको कारणले गर्दा तपाईँले एकैचोटि नामहरू अनि स्कुलको नामहरू र फ्यामिली मेम्बर एकैचोटि भनिदिनु भयो भने तपाईँलाई डबल क्वेसन नसोध्छ। तपाईँको पछि धेरै मान्छे हुन्छ, अनि त्यो मान्छेहरूको लागि टाइम दिनुपर्छ। त्यही भएर तपाईँले एक्लैलाई धेरै टाइम लिएको हुँदैन, 4-5 मिनट टाइम लिने हो। त्यो भएको भएर सक्नुहुन्छ भने एकैचोटि फ्याट्ट भनिदिनु, यसरी नै सरर भनिदिनु। र भन्ने बेलामा प्यानिक भन्ने कुरा हुँदै नहुनु, किनभने तपाईँ प्यानिक हुनुभयो भने अनि तपाईँ सक्नु हुँदैन। अनि तपाईँले बोलेको बेलामा के के बोलिन्छ बोलिन्छ हडबड हुन्छ। त्यो भएको भएर अहिले म जसरी बोलेको छु त्यसरी नै फ्रिली भएर अनि बोल्नुपर्छ। तपाईँ भनेको भर्खर स्टार्टिङ फेजमा हो। तपाईँले कखारा नेपाली जस्तो एक कक्षामा अनि युकेजीमा अनि एलकेजी नर्सरी केजीमा कसरी पढ्छ, भर्खरै कखारा पढ्छ, त्यस्तो त्यो मान्छेलाई अब नेपाली बोली चाहिँ बोल्यो भने त बुझ्दैन नि त। त्यसरी नै हामीलाई पनि थाहा छ कसरी बोल्नुपर्छ बच्चालाई भनेर। त्यस्तै नै जापानिजको इन्टरभ्यू लिने मान्छेलाई तपाईँको भर्खर सिकाउने मान्छेलाई कसरी बोल्ने भने थाहा भएको हुन्छ। त्यही भएर कसरी बोल्छ ऊ एउटा एउटा अक्षर भनिदिनु तपाईँले। वा तासिनो नामाए यसरी सर बिस्तारै भन्नु, तर वातासिनो नामाए वा खातोरी सुसिरु देश यसरी नभनिकन वातासिनो नामाए वा खातोरी सुसिरु देश अथवा खातोरी सुसिरु तोमोसिमास अथवा खातोरी सुसिरी तो इमास अनि यसरी भन्ने, अथवा खातोरी सुसिरी तो यो बारेमास यसरी नर्मल तरिकाले भन्नु। अनि धेरै चल्को भन्नु पर्दैन। अनि कसरी बोल्छ त्यो सानो सानो भर्खर भर्खर बच्चाहरू कसरी बोल्छ हामीलाई पनि थाहा छ। त्यसरी नै जापानिजलाई पनि भर्खर जापानिज ल्याङ्ग्वेज सिकेको मान्छेले कसरी बोल्छ भने थाहा भएको हुन्छ। त्यो भएको भएर तपाईँ डराउनु पर्दैन, बिस्तारै एकदम चिल भएर आफ्नै साथी हो भनेर म जापान जानु छ, मैले केही गर्नु छ अनि मैले घरको लागि हेर्न छ, मेरो फ्युचर बनाउनु छ, यस्तो कुराहरू सोचेर प्यानिक नभइकन बिन्दास भन्नु होला। बिन्दास भन्नुभयो तपाईँको अनुहारमा प्यानिक देखेन, रातो अनुहार देखेन, एकदम फ्री देख्यो भने तपाईँलाई केही क्वेसन नदिकन पास हुने चान्स पनि धेरै हुन्छ। त्यो भएको भएर सेल्फ कन्फिडेन्स, ओभर कन्फिडेन्स होइन, ठिक्क लिमिटेड सेल्फ कन्फिडेन्स भएर तपाईँ इन्टरभ्यू दिनु होला। अनि दोस्रो कुरामा तपाईँलाई सोध्छ से एबाउट your self. तपाईँले एउटा सुरुमा नि हाई आरिगातो गोजाइमासु त वातासी भनेर यसरी सुरु गर्नु। तपाईँले सुरु गर्ने बेला हाई आरिगातो गोजाइमासु भनेर भनिदिनु त्यसो उस गर्ने बेला। अनि यसमा से एबाउट your self भनेर भन्ने बेला अनि जीवन कोतो ओसिएते कुदासाई अथवा जीवन चुइते इत्ते कुदासाई यसरी भनेको हुन्छ तपाईँलाई। अनि जीवन कोतो इत्ते कुदासाई यसरी मेन यसरी भन्छ तपाईँलाई। त्यो भनेको बेलामा तपाईँले तपाईँको हबी भनिदिनुहुन्छ। हबी भन्ने बेला मलाई अगाडि भनेन, तपाईँको जिको सेको अनेगाइसिमास भनेको बेलामा हबी पनि भन्दा एकदम बेस्ट हुन्छ। अनि हबी भनेको तपाईँको स्युमी भन्छ जापानिजमा, अनि इङ्ग्लिसमा हबी भन्छ। यसमा चाहिँ अब म हो भने बारेबरु भलिबल खेल्न मन पराउँछु, त्यही भएर बारेबरु हो सुरुको देश, वातासिनो सिमी वा साक्का हो सुरुको देश, वातासिनो सिमी वा टिकटोकु भनेको टिकटक, टिकटक हो चुकुरुकोतो देश यसरी भनिदिनु हुन्छ। दौगा चुकुरुकोतो देश यसरी भनिदिँदैन हुन्छ। तपाईँले हबीहरू सिमीहरू अगाडि भनिदिनु राम्रो हुन्छ, होइन भने तपाईँले अहिले पछि भनिदिनु हुन्छ। अनि अहिले पछाडि वातासी साक्का सुरुकोतो देश वातासी पोखरा कारा के मास्ता यसरी भन्दै हुन्छ। अनि अगाडि स्कुलको नाम भन्न बिर्सिनु भयो भने अहिले अनि म यो यो गएकोमा यति उस गरेको छु अनि कतिसम्म पढाएस् भनेर सोधिदिन्छ तपाईँले। यही क्वेसनमा उस सोधिदिन्छ तपाईँलाई। अनि त्यही भएर त्यो क्वेसन सोध्नुभन्दा पहिला नै वातासी कोनो गएको नि निहोङ्गो नो JRPT N5 मादे बेनको सितैमास अथवा यानगो मादे बेनको सितैमास है भनिदिनुहुन्छ। अनि मिन्ना नो निहोङ्गो नो दाइ गोजु मादे बेनको सितैमास भने 50 लेसनसम्म पढेको छु यसरी भनिदिँदा हुन्छ तपाईँहरूलाई। अनि धेरै कुरा उसहरू सोध्दैन अनि त्यो डराउनु पर्दैन। र लास्टमा सोध्ने भनेको टाइम टेबल सेड्युलहरू। टाइम टेबल भनेको तपाईँको सेड्युलहरू भन्दा तपाईँ सेड्युल भन्दा कस्तो सोध्छ भने के हो आशा नान्जिने हो कि मास्ता भन्छ। आशा भनेको नि आज बिहान हो, खेसा भनेको नि आजको बिहान हो। आशा भनेको कुन आशा हो, कुन चाहिँ बिहान हो त्यो थाहा हुँदैन। किनौन आशा अथवा ओतोतैन आशा, आस्तान आशा यसरी भनेको हुन्छ। आशा भनेको त्यो फिक्स नभएको बेलामा चाहिँ आशा जोडेको हुन्छ। र आज बिहानको आजको दिनको टुडेको आशा सोध्यो भने खेसा भन्छ, सम्झिराख्नु होला। अनि खेसा नानी ताइमास्ता अथवा खेसा नान्जिनी ओकिमास्ता भन्यो भने यो टाइमको बेलामा चाहिँ नि थपिएको हुन्छ। त्यही भएको भएर नान्जिनी ओकिमास्ता भनेर सोध्यो भने के हो आशा सिचिदिनी ओकिमास्ता अनि यसो भन्ने। अनि आशा नानी ताइमास्ताका भन्यो भने आशा तमागो ताबेमास्ता, आशा मिजुतो पान ओ ताबेमास्ता, ताबेमास्ताको अगाडि ओ हुन्छ। त्यही भएर यसरी भन्नुहोस् तपाईँले के सर्यो कसो गर्यो। अनि सबै टाइम टेबल सोध्छ इमा नान्जी देशका भन्यो भने इमान यसरी घडी हेर्न मिल्छ भने घडी छ भने घडी हेर्नु, मोबाइल चाहिँ ननिकाल्नु होला, घडी छ भने घडी हेर्नु, होइन भने तपाईँलाई लगभग लगभग थाहा हुन्छ। त्यो भएको भएर अनि फिक्स टाइम थाहा नभए पनि लगभग इमावा दाइताई सान्जी देश, इमावा दाइताई सान्जी हान देश यसरी तपाईँले भनिदिनुहुन्छ। दाइतै जोडिदिनु भयो भने लगभग लगभग यति यति भयो अनि भनिदिनुहुन्छ। होइन भने इमावा दाइताई सान्जी दातो ओमैमास भनेर, ओमैमास भन्यो भने यस्तो लाग्छ मलाई सायद 3 बजे छ होला भन्ने कुरा जान्छ तपाईँको। त्यही भएर दाइताई र तो ओमैमास भनेर लास्टमा भनिदिनु भने एकदम ठिक हुन्छ। अनि मेन सबैलाई सोध्ने क्वेसन भनेको निहोन नि दारेका सित्तेरु हितो इमासका अथवा निहोन नि दारेका तोमोदाची इमासका भन्ने सोध्यो भने सिधै छैन भनिदिनु। किनभने तपाईँले हाई तोमोदाची इमास भन्यो भने कहाँ छ, के पढेछ, कहिले गएको, कति वर्ष भयो, सब कुराहरू सोध्छ। तपाईँलाई यो एन्सर दिँदाखेरि यसबाट 10वटा क्वेसन ननिस्कियोस्, त्यो तरिकाले एन्सर दिनु पऱ्यो। साथी छ भन्यो भने ए इमासेन भनेपछि सकियो, किन छैन कसो छैन क्वेसन सोध्दैन। साथी छ भने कहाँ छ के छ भनेर सोध्छ। त्यो भएर दिमाग चलाउनु पर्छ, भाषा दिमाग चलाउनु पर्छ। त्यही भएर दिमाग चलाउनु भने यो कसैले केही गर्न सक्दैन। त्यो भएको भएर अनि एउटा क्वेसन सोधेर एन्सर दियो भने त्यो एन्सरमा 10वटा क्वेसन सोध्न नमिलोस्, त्यो कारणले दिने हो। त्यही भएर दिमाग लगाएर एउटा क्वेसनको एन्सर दिँदा त्यो एन्सरलाई लिएर 10वटा क्वेसन नसोधोस्। अहिले मैले सिकेको जसरी नै एउटै एन्सरले 10वटा क्वेसनको एन्सर पुगोस्, त्यो तरिकाले एन्सर दिनुपर्छ। त्यही भएर साथी छ भनेर सोध्यो भने छैन भनेपछि सकियो। अनि त्यसमा डबल क्वेसन गर्नै मिलेन, किन छैन कसरी छैन भन्न मिल्दैन। छ भनेदेखि त सबै त कहाँ छ, के पढेछ, कहिले गएको हो, कुन ठाउँमा छ, अनि त्यसो सबै सोध्छ। अनि लास्टमा तपाईँलाई अनि नान्दे निहोन नि इकेताई देशका भनेर तपाईँलाई यसरी मेन सोध्छ, यो क्वेसन तपाईँलाई सोध्छ। त्यो सोध्ने बेलामा मेरो आफ्नो एक्सपिरियन्सले मेरो आफ्नो क्वेसन, मलाई क्वेसन कसैले सोध्यो भने मैले दिने एन्सर तपाईँलाई सिकाउँदैछु। अनि नान्दे निहोन नि इकेताई देशका भन्यो भने निहोन नो खेइजाइ हो इ कारा देश भनेर नभन्नु होला। त्यो भन्यो भने खेजा भन्ने बित्तिकै पैसातिर जान्छ, पैसा जापानमा महँगो छ त्यो भएर जान लाग्यो भनेर भन्ने हुन्छ। त्यही भएर पैसाको लागि आउनु लागेको चाहिँ भन्छ, पढ्दैन भन्छ, पैसा कमाउन हिँड्छ भन्छ सोध्छ। त्यही भएर खेजाइ भनेको इकोनोमिक हो, त्यो पैसाको लागि नजान्नुहोस्। तपाईँलाई निहोन नो हस्पिटालिटी भनेको हस्पिटालिटी, यो भनेको म्यानरहरू सर्भिसहरूको कुरा। निहोन नो हस्पिटालिटी हो यी कारा देश, निहोन नो हस्पिटालिटी माना हो बेन्को सिताई कारा देश, यसरी भन्नु। जापानको हस्पिटलहरू अनि सर्भिसहरू मलाई मनपर्छ, त्यो पढ्नको लागि हो। त्यही भएर अनि निहोन नो हस्पिटालिटी माना हो बेन्को सिताई कारा देश भनेर कारा देश भनेर थप्दिन भने भ्याइयो। अनि यसमा क्वेसन अरू डबल क्वेसन सोध्दैन, डबल क्वेसन सोध्दैन। अनि यदि इनकेस तपाईँले केही क्वेसन जान्नु भएन, कसैले केही सोध्यो अनि शब्द बुझेन, सुमिमासेन कोरेवा निहोङ्गो वाकरिमासेन यसो भनिदिने, सुमिमासेन कोनो निहोङ्गो वा वाकरिमासेन भनेर सुमिमासेन भनेर सुमिमासेन गोमेन नसाई भनेर भनिदिनु भने अनि हुन्छ। सानो कसैले तपाईँले केही कुरा सोध्यो अनि निहोन नो दन्ना हस्पिटालिटी हो सुकी देशका भनेर यही क्वेसनमा सोधिदियो भने यसो भन्नु सुमिमासेन इमन निहोङ्गो वाकरिमासेन गोविन्द साई भन्नु, टाउको निहुराइदिनु सक्यो। त्यति भनेपछि अनि नजानेर यसो गरेर बस्नुभन्दा तपाईँले सुमिमासेन भनेर, सुमिमासेन भनेको दुई तिन थरीमा परेको हुन्छ। यो सुमिमासेन भनेको सुमिमासेन भनेर यसो टाउको निहुरायो भने यो भनेको तपाईँलाई एप्लाइज गरेको, आयामहरू गरेको, माफी मागेको भनेर थाहा पाइन्छ। त्यो भएको भएर सुमिमासेन वा त इमाना निहोङ्गो वाकरिमासेन वा त कोताय वाकरिमासेन यसरी भनिदिनु भयो भने अनि केही नबोल्नु भन्दा धेरै, केही नबोल्नुभन्दा यति ठिक छ भने केही अनि यति भनिदिँदैमा केही नभनिकन यति भन्दैमा यति धेरै कुरा यति एन्सरमा जान्छ, यति जान्छ तपाईँको लेभल। त्यो भएको भएर जानेन भने जानेन भनिदियो हुन्छ, त्यसमा डराउनु केही छैन। जानेन त जानेन, के छ त अनि, त्यही भएर जानेन भनिदिनु सकियो क्या। अनि केही नबोलिकन बस्नुभन्दा जानेन भनिदियो भने त्यो भनेको धेरै बेटर हो। त्यही भएर something is better than nothing भन्छ नि, त्यस्तै समथिङ केही भन्यो केही पनि बोलेन भन्दा थोरै भए पनि बोलेको राम्रो हुन्छ, त्यही भएर बोल्नु होला। अनि इन्टरभ्यूको लागि जाने बेलामा तपाईँले सुरुमा हामी त प्याङ भन्छ नि त, के के सर्च गरिन्छ अनि गुगलमा उसो सर्च गरिन्छ, तपाईँले अनि ट्रान्सलेट गरेर बोलेको उस गरेको हुन्छ, अरूले सिकाएको सोच उस गरेको हुन्छ, पढेको हुन्छ, अरूले सिकाएको युट्युबमा गएर त्यस्तै गाह्रो गाह्रो वर्डहरू सिकाएको छ भने कृपया म तपाईँलाई हात जोड्छु, यस्तो हार्ड वर्डहरू, यस्तो गाह्रो गाह्रो वर्डहरू तपाईँले नसोच्नु होला, नपढ्नु होला। अनि यो गऱ्यो हार्ड वर्ड मैले युज गर्छु, हार्ड युज गरेँ भने मेरो इम्प्रेसन बढ्छ भन्ने सोचमा नजानु होला। एकदम सिम्पल एन्ड स्विट पढ्नु होला। तपाईँले एन फाइभमा जे छ त्यही एन फाइभमा पढ्नु होला, अरू त्यही बोल्नु होला, अरू नराम्रो अनि धेरै हार्डहरू नबोल्नु होला। धेरै हार्ड बोल्ने खोज्दा त्यो हार्ड चिप्लिएर अनि अर्थ मिनिङै अर्थ अर्कै जान्छ। तपाईँले यसको मिनिङ पढ्नुपर्छ भने ल मानौँ त्यसको वर्ड त मिलिरहेछ, वर्ड मिलेछ भने त्यसको अगाडि र पछाडि जोडिने शब्दहरू हार्ड वर्डमा चाहिँ अगाडि र पछाडि जोडिने शब्दहरू धेरै फरक हुन्छ। कस्तो कन्डिसनमा युज गर्ने त्यो वर्डहरू भन्नेमा धेरै फरक पर्छ। तपाईँको एउटा वर्ड छ भने 100वटा कन्डिसनमा तपाईँलाई उसमा युज गर्न मिल्छ त्यो वर्डहरू। त्यो भएको भएर कुन कन्डिसनमा युज गर्दा ठिक हुन्छ त्यो थाहा हुँदैन तपाईँलाई। त्यही भएर हार्ड वर्ड यति पनि युज नगर्नु होला, मेरो चाहिँ तपाईँलाई अनुरोध छ। अनि एकदम सिम्पल एन्ड स्विट पढ्नु होला, त्यही भएर धेरै गाह्रो वर्डहरू नपढ्नु होला। हजुर, यति नै हो आजको भिडियोमा। मैले सबै कुराहरू समेटेर भने जस्तो लाग्छ। केही कुराहरू छुट्याएको छु, केही कुरा बुझ्नु भएको छैन भने फेरि भन्नु होला, कमेन्ट गर्नु होला। म यसको लागि फेरि पनि अझै पनि क्लियरली भनेर अहिलेको भनेको भएको छैन भने म क्लियरली भनेर तपाईँको सामु फेरि पनि प्रस्तुत हुनेछु। भिडियो कस्तो लाग्छ, मन परेछ भने लाइक गरिदिनु, अनि केही अझै सुझाव सल्लाह छ भने कमेन्ट गरिदिनु, साथीहरूलाई पुऱ्याउन छ भने सेयर गरिदिनु र यस्तै यस्तै भिडियोहरू तपाईँले छुटाउन चाहनुहुन्न। तपाईँ नयाँ हुनुहुन्छ यो च्यानलमा र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर मसँग जुटिन नबिर्सिनु होला। जापानमा बसेर कति दुःख गरेर तपाईँलाई यति दुःख गरेर भिडियो बनाएको छु। नेपाली नेपाललाई सपोर्ट गर्नुपर्छ, त्यही भएर प्लिज हेल्प गरिदिनु होला, एकपल्ट सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म आज भिडियो यहीँ अन्त्य गर्छु, तपाईँसँग बिदा लिन चाहन्छु। हस् त, interview best of luck, COE best of luck. Japan आउनुपर्छ, welcome छ। ओकिनावा आउँदै हुनुहुन्छ भने मेसेज गर्नु, कमेन्ट गर्नु, मलाई तल लिङ्क तल डिस्क्रिप्सनमा छ, मलाई फ्रेन्ड बनाउनु होला, फलो गर्नु होला। यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्छु। हस् त, bye bye, take care, best of luck for your interview. Jay Nepal.